नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई धेरै साथीहरुको चाहिँ फ्रान्स फरेन लिजनमा भर्ती हुने तपाईको चाहिँ सपना हुन्छ, चाहना हुन्छ हैन। फ्रान्स जाने र फ्रान्स आर्मी बन्ने तपाईको सोच र सपना हुन्छ। तर यो सपनालाई पुरा गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा गाह्रो तपाईको विषय भनेको फ्रान्स जान हो। र फ्रान्सको तपाईको भिजा सजिलै नेपालबाट इजिली लाग्दैन है, र जो पाइ त्यसले पनि पाउँदैन। तर तपाईको चाहिँ एउटा फाइदा के छ भन्दा फ्रान्स फरेन लिजनमा जानको लागि जुन फ्रान्स कन्ट्री छ त्यो चाहिँ तपाईको सेन्जेन कन्ट्रीमा पर्ने भएको कारणले गर्दा र त्यो एउटा युरोपियन कन्ट्री भएको कारणले गर्दाखेरि यदि तपाई युरोपको सेन्जेन कन्ट्रीमा जान सक्नुभयो भने त्यो देशबाट तपाई सजिलै फ्रान्स फरेन लिजनमा भर्ती देखाउन जान सक्नुहुन्छ है। र आजको दिनमा तपाईको चाहिँ नेपालबाट चाहिँ सेन्जेन कन्ट्रीमा हैन तपाईको चाहिँ धेरै नेपालीहरू जाने र धेरै तपाईको चाहिँ भिजा लाग्ने सम्भावना भएको देश म तपाईलाई कुरा गर्न जाँदैछु रोमानियाको। आज लगभग तपाईको हेर्ने हो भने लगभग 40,000 भन्दा बढी नेपालीहरू रोमानिया गइसकेका छन् र तपाईको रोमानियाको तपाईको भिजाको तपाईको चाहिँ लाग्ने चान्सेस तपाईको हेर्नुहुन्छ भने एकदम हाई छ। किनभने रोमानियामा तपाईको प्रायः जसो तपाईको भिजा लाग्छ। यदि तपाईको डकुमेन्ट सबै जेन्युन भयो, तपाईको सम्पूर्ण कुराहरू ठिक छ भने तपाईको इन्डियाको रोमानिया एम्बेसीले तपाईलाई भिजा दिन्छ। त्यो कारणले गर्दाखेरि आज म तपाईहरूलाई के भन्न चाहन्छु भन्दा यदि तपाई फ्रान्स फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ, फ्रान्स फरेन लिजनमा जान चाहनुहुन्छ भने तपाईले रोमानिया हुँदै जान सक्नुहुन्छ र रोमानिया आजको दिनमा सेन्जेन कन्ट्री पनि भइसक्यो है। र अर्को कुरा के हो भने तपाईको चाहिँ रोमानियाको भिजा धेरै तपाईको चाहिँ नेपालीहरूको लाग्ने कारण अर्को के हो भने रोमानियासँग नेपालले श्रम सम्झौता गरेको छ। त्यो कारणले गर्दा पनि होला रोमानियाले तपाईको नेपालीहरूलाई भिजा अलि धेरै दिन्छ है। र तपाईको जस्तै अरू कन्ट्री पनि हुन्छ, क्रोएसिया, तपाईको चाहिँ माल्टा हैन, अरू पनि तपाईको चाहिँ पोल्यान्ड जस्ता कन्ट्रीहरू पनि हुन्छन्, तर ती कन्ट्रीहरूभन्दा पनि धेरै भिजा लाग्ने चान्सेस भएको कन्ट्री चाहिँ तपाईको रोमानिया हो। त्यो कारणले आजको दिनमा धेरै नेपालीहरू रोमानियामा गइरहेका छन् र लगभग मैले अघि नै पनि भने 40,000 भन्दा धेरै नेपालीहरू रोमानियामा पुगिसक्यो है। र तपाईहरू यदि रोमानिया गएर फ्रान्स आर्मी जान चाहनुहुन्छ भने तपाईहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने योभन्दा अगाडि पहिला सेन्जेन कन्ट्री नहुँदा पनि रोमानिया गएर रोमानियाबाट तपाईको चाहिँ भागेर तपाई इलिगल ढङ्गले डङ्की गरेर तपाईको चाहिँ फ्रान्स जाने र फ्रान्स आर्मीमा भर्ती भएका पनि छन् धेरै युवा साथीहरू र त्यसरी पनि धेरै गएका छन्। तर त्यो एकदम रिक्सी तपाईको चाहिँ बाटो हो है, त्यो एकदम रिक्सी तपाईको चाहिँ तरिका हो। तर तपाईको चाहिँ यदि अहिले त तपाईँ के भन्दा रोमानिया सेन्जेन कन्ट्री भइसक्यो, अब तपाईँले त्यो रिस्क लिनु पर्दैन। अब तपाईँहरू रोमानिया जान सक्नुहुन्छ। रोमानिया गएर त्यहाँबाट तपाईँको एउटा के हुन्छ भने रोमानियाको भिजा मात्रैले चाहिँ तपाईँले जस्तै तपाईँले त्यहाँको तपाईँको 3 महिनाको तपाईँको डी क्याटेगोरीको जुन भिजा पाउनुहुन्छ वर्किङ भिजा, त्यो भिजाले मात्रै चाहिँ तपाईँ सिधै तपाईँको चाहिँ फ्रान्स जान सक्नुहुन्न, तपाईँलाई बोर्डरमा रोक्छ, जान दिन्न। तपाईँ कमसेकम रोमानियामा बसेर रोमानियामा तपाईँको 3 महिनाको तपाईँको भिजा आउँछ, तपाईँलाई केही नभए पनि 3 महिनामा चाहिँ तपाईँको लगभग 3 महिनाभित्रै तपाईँलाई टिआरसी दिन्छ। 3 महिनाभित्र टिआरसी किन दिन्छ भन्दा तपाईँको भिजाको टाइमै 3 महिनाको हुन्छ। 3 महिनाभन्दा पछि तपाईँ त इलिगल हुनुहुन्छ, त्यो कारण तपाईँलाई त्यो 3 महिनाभित्रमै कम्पनीले तपाईँलाई टिआरसी बनाइदिन्छ। टिआरसी बनाइसकेपछि त्यसपछि पनि तपाईँले चाहिँ छिटै तपाईँको तुरुन्तै चाहिँ त्यो कम्पनी छोडेर नगइहाल्नु होला है, किनभने तपाईँको यदि फ्रान्स फरेन लिजनमा तपाईँको भर्ती भएन भने तपाईँ फर्केर फेरि आउनुपर्ने हुन्छ, फेरि नेक्स्ट टाइम देखाउनलाई त फेरि चाहिँ तपाईँलाई कहीँ जाने ठाउँ त चाहियो। त्यो कारणले गर्दाखेरि तपाईँले रोमानिया गएर त्यहाँ टिआरसी बनाएर हैन लगभग अब सकेसम्म 1 वर्षमा त छुट्टी पाइन्छ, तर त्योभन्दा अगाडि पाइयो भने पनि त्योभन्दा अगाडि नै तपाईँले चाहिँ छुट्टी लिएर तपाईँ फ्रान्स जान सक्नुहुन्छ है। र यसमा तपाईँको के हो भने फ्रान्स जानलाई पनि तपाईँको टिआरसी हुने बित्तिकै टिआरसी कार्ड देखाउँदै मसँग टिआरसी कार्ड छ है भन्ने बित्तिकै पनि तपाईँलाई जान दिन बोर्डरमा रोक्न सक्छ, गाह्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँसँग चाहिँ प्रष्ट तपाईँको ट्राभल तपाईँको चाहिँ एउटा चाहिँ आइटिनरी हुनुपर्छ। जस्तै मान्नु तपाईँ फ्रान्स किन जान खोज्दै हुनुहुन्छ भने उनीहरूले सोध्छ, त्यसको लागि तपाईँले चाहिँ म रोमानियामा काम गर्छु, मलाई फ्रान्स एकदम घुम्नु मन छ, त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँको चाहिँ फ्रान्स जान लागेको हो भनेर तपाईँले चाहिँ यसरी एउटा ट्राभल प्लान बनाउन सक्नुहुन्छ। ट्राभल प्लान बनाउँदाखेरि के हुन्छ भन्दा तपाईँले कमसेकम चाहिँ फ्रान्समा चाहिँ तपाईँको चाहिँ लगभग मान्ने तपाईँ एक हप्ताको लागि घुम्न जाँदै हुनुहुन्छ भने एक हप्ताको चाहिँ एउटा होटल बुक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ जाने आउने टिकट बुक गर्नुहोस्। तपाईँ केमा जाने, बसमा जाने हो कि तपाईँ प्लेनमा जाने हो कि, तपाईँले टिकट बुक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ तपाईँले ट्राभल इन्सुरेन्स तपाईँको चाहिँ किन्नुहोस् एउटा होइन। त्यति भइसकेपछि के हुन्छ भन्दा तपाईँलाई बोर्डरमा चाहिँ यदि डकुमेन्ट चेक गर्यो भने चाहिँ यो मान्छे साँच्चै नै रोमानियामा काम गर्छ र यो मान्छे चाहिँ फ्रान्स घुम्न जान लागेको भन्ने कुरा तपाईँको डकुमेन्टबाट देखिन्छ र तपाईँलाई फ्रान्स पुग्नुको लागि इजी र सजिलो हुन्छ। यो हो। र त्यसपछि तपाईँ फ्रान्स गइसकेपछि तपाईँले अब कम्पनीसँग कति छुट्टी लिनुभएको छ होइन। जस्तै मानिलिउँ तपाईँको चाहिँ तपाईँ डाइरेक्ट ओबाङ जानुभयो भने, हेडक्वार्टरमा जानुभयो भने तपाईँको चाहिँ के हुन्छ भन्दा त्यहाँ 2 हप्तामा तपाईँको सेलेक्सन सिद्धिन्छ। 2 हप्तामा तपाईँ फ्रान्स फरेन लिजन बन्नुभयो कि भएन भन्ने कुरो टुङ्गो लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँको छुट्टी थोरै छ भने तपाईँ सिधै ओबाङ जान सक्नुहुन्छ है। तपाईँ त्यसको लागि सुरुमा फ्रान्स जानुहोस्। तपाईँले जस्तै होटल बुक गर्नु भए हुन्छ होइन, तपाईँ पेरिसको होटल बुक गर्नुहोस्, पेरिस जानुहोस्, एक दिन बस्नुहोस्, त्यहाँ रेस्ट गर्नुहोस्। त्यहाँबाट भोलिपल्ट तपाईँको चाहिँ बिहानै तपाईँको चाहिँ ओबाङ गएर तपाईँले चाहिँ फ्रान्स फरेन लिजनमा भर्ती देखाउन सक्नुहुन्छ है। र आजको दिनमा तपाईँको चाहिँ सबैभन्दा सजिलो वे तपाईँको बाटो भनेकै तपाईँको चाहिँ रोमानिया हो जस्तो मलाई लाग्छ, किनभने रोमानियाको तपाईँको भिजा रेसियो तपाईँको राम्रो छ है। र तपाईँको चाहिँ यसमा एउटा च्यालेन्ज के छ साथीहरू भने तपाईँसँग साँच्चीकै फ्रान्स आर्मी बन्ने सोच छ, फ्रान्स फरेन लिजनमा भर्ती हुने सोच छ भने तपाईँहरूले एकदम हार्डवर्क चाहिँ गर्नुपर्छ। किनभने तपाईँ नेपालमा चाहिँ मजाले नेपालमा बसेर ट्रेनिङ गरिरहनु भएको छ, तपाईँले जिउ तपाईँको फिजिकल कन्डिसन राम्रो बनाउनु भएको छ भने तपाईँ यदि रोमानिया जानुभयो भने तपाईँले एक वर्ष बस्नुभयो भने त्यहाँ एक वर्ष बस्दाखेरि तपाईँको फिजिकली तपाईँको चाहिँ कन्डिसन तपाईँको बिग्रिन सक्छ। बिग्रिन्छ भन्नाले लाइक हुन्छ नि तपाईँको फिजिकल एक्सर्साइज तपाईँले गर्ने टाइम पाउन गाह्रो हुन्छ, त्यहाँ अर्का देशमा काम गर्नुपर्छ, गाह्रो हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एकदम हार्डवर्क गर्नुपर्छ है। तपाईँ रोमानियामा बसेर पनि तपाईँले त्यहाँनिर तपाईँको चाहिँ 12-14 घन्टा काम गर्नु पऱ्यो भने पनि तपाईँले एक्स्ट्रा अर्को 2 घन्टा चाहिँ केही न फिजिकली चाहिँ वर्कआउट चाहिँ गर्नैपर्छ। तपाईँले एकदम हार्डवर्क चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है, सजिलो चाहिँ हुन्न हेर्नुहोस् है, किनभने रोमानियामा तपाईँ अर्काको देशमा गइसकेपछि तपाईँको चाहिँ ड्युटी राति पनि पर्न सक्छ, दिउँसो पनि पर्न सक्छ, कुनै पनि टाइम पर्न सक्छ। तपाईँलाई कम्पनीले जे गर्नु तपाईँले त्यही गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ आफ्नो चाहिँ जुन वर्कआउट टाइम हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ अब चाहिँ एकदम हुन्छ नि जतिखेर पनि तपाईँले एक्सर्साइज गर्नुपर्छ। जस्तै मानिलिउँ कतिपय साथीहरूले के पनि गर्छन् भन्दा कम्पनी तपाईँको चाहिँ 5-7 किलोमिटर टाढा छ भने तपाईँको चाहिँ बिहान तपाईँको कुद्दै कम्पनीमा जाने, बेलुका फर्किने बेला पनि कुद्दै आउने। बाटोमा कहीँ तपाईँको युरोपमा एउटा फेरि फाइदा के छ भन्दा युरोपमा तपाईँको पार्कहरू धेरै हुन्छ र पार्कहरूमा एक्सर्साइज गर्ने मजाले तपाईँको त्यहाँ सामानहरू पनि हुन्छन् है। त त्यहाँ गएर तपाईँले पुलअप सुलअप हान्न सक्नुहुन्छ, बिम तान्न सक्नुहुन्छ होइन। तपाईँले त्यसरी चाहिँ कम्पनी जाने आउने टाइममा पनि एक्सर्साइज गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ के नभए पनि तपाईँको सोच चाहिँ यस्तो हुनुपर्छ कि तपाईँसँग चाहिँ फ्रान्स फरेन लिजनमा भर्ती हुने सोच छ भने तपाईँको इच्छा शक्ति एकदम स्ट्रङ हुनुपर्छ र तपाईँले हार्डवर्क एकदम गर्नुपर्छ, मेहनत चाहिँ एकदम गर्नुपर्छ है साथीहरू। नत्र कतिपय साथीहरू के हुन्छ भन्दा यहाँनिर तपाईँको चाहिँ ब्रिटिस आर्मी ट्राई गरिरहेको हुन्छ, ब्रिटिस आर्मीमा भर्ती नभइसकेपछि उहाँहरू चाहिँ रोमानिया जानुहुन्छ। रोमानिया गइसकेपछि के हुन्छ, त्यहाँ गएपछि तपाईँको अब दिन रात काम हुन्छ होइन, अब तपाईँको एक्सर्साइज गर्ने टाइम मिल्दैन, अनि तपाईँको एक्सर्साइज कम हुन्छ। अनि त्यसपछि तपाईँ के हुन्छ भन्दा एक्सर्साइज कम हुँदा हुँदा पनि उहाँहरू तपाईँको चाहिँ छुट्टी लिएर चाहिँ फ्रान्स फरेन लिजन देखाउन जानुहुन्छ। तर तपाईँको फ्रान्स फरेन लिजनमा पनि अहिले तपाईँको चाहिँ कम्पिटिसन एकदम हाई भइसक्यो। हेर्नुहोस्, त्यहाँ पनि तपाईँको धेरै कम्पिटिसन छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ के भन्दा एक्सर्साइज फिजिकली कुराहरू नपुगेर तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ ट्रेनिङ नपुगेर तपाईँको चाहिँ फेल हुने सम्भावना हुन्छ। त्यो कारणले गर्दा तपाईँले के कुरा ख्याल गर्नुहोस् भने तपाईँ यी नेपालबाट यदि रोमानिया हुँदै फ्रान्स आर्मी भिड्न जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ जुन चुनौती हुन्छ नि त्यो डबल हुन्छ। किनभने तपाईँले रोमानियामा काम गर्दै त्यहाँ दुःख गर्दै होइन तपाईँले चाहिँ हार्डवर्क पनि गर्नुपर्ने हुन्छ, भनेको फिजिकल एक्सर्साइज पनि तपाईँले गर्नुपर्ने, त्यो सँगसँगै तपाईँले दुईवटा काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि साथीहरू एकदम तपाईँको चाहिँ मनोबल र एकदम तपाईँको इच्छा शक्ति बलियो बनाएर तपाईँको जानुपर्ने हुन्छ। तपाईँहरू भन्दै तपाईँहरूको यात्राको लागि, तपाईँहरूको चाहिँ सपनाको लागि शुभकामना दिँदै आजको भिडियो अन्त गर्छु। नमस्कार, धन्यवाद।